नमस्ते, एप्पल टेक्नोलोजीको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज म हजुरहरूले तिर्नु बाँकी भएको हजुरहरूको एनटिसीको जुन बिल हुन्छ त्यो कति छ भन्ने कुरा एसएमएसबाट हेर्ने तरिका म सिकाउन गइरहेको छु। त्यस्तै गरी वेबसाइटहरू चाहेमा, वेबसाइटहरू बनाउनु परेमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हजुरहरूले एसएमएसबाट यो जीएसएम र सिडिएमए पोस्टपेड को पनि हेर्न मिल्छ र ल्यान्डलाइनको पनि हेर्न मिल्छ। र हजुरले जीएसएम सिडिएमए को हेर्नुहुन्छ भने चाहिँ हजुरले जीएसएम र यसको जीएसएम सिडिएमए मोबाइलमा चाहिँ हजुरले सिबी लेखेर 1415मा एसएमएस गर्नुहोला। र त्यस्तै गरी हजुरले ल्यान्डलाइनको हेर्न खोज्नु भएको छ भने सिबी एस्ट्रिक अनि ल्यान्डलाइन नम्बर, यहाँ केही स्पेस चाहिँदैन, ल्यान्डलाइन नम्बर यहाँ राख्नुहोला हजुरको। त्यसपछि यो 1415मा पठाइदिनु होला। र त्यो गर्ने बित्तिकै हजुरलाई एकैछिनमा एउटा एसएमएस आउँछ। त्यो एसएमएसमा हजुरको कति बिल तिर्न बाँकी छ त्यो यहाँ देखाउँछ र एभाइलेबल क्रेडिट एमाउन्ट कति छ भनेर देखाउँछ। यो क्रेडिट एमाउन्ट भनेको हजुरको यो क्रेडिट एमाउन्ट सकिएपछि हजुरको यो फोन आउटगोइङ फोन नजाने भनेको छ। यसको इन्फर्मेसन मैले एनटिसीको वेबसाइटमा पाएको थिएँ। र मैले यो अहिले यो फाइबर कनेक्सन ल्याएपछि फाइबरबाट फोन जोडेपछि पहिला 1415मा, सरी 1415 होइन, 1606मा बिल को एमाउन्ट बुझ्न मिल्थ्यो। अहिले त्यो यसमा नमिल्ने रहेछ फाइबर जोडेपछि। त्यो सर्च गर्दै जाँदाखेरि यो भेटेको हो मैले। र उहाँहरूको वेबसाइटमा यस्तो लेखिएको छ र यो क्रेडिट लिमिट सकिसकेपछि आउटगोइङ कल जाँदैन, इन्कमिङ मात्र हुन्छ र त्यसको 30 डेजपछि दुवै बन्द हुन्छ भन्ने कुरा लेखिएको छ। यो यहाँ पढ्न सक्नुहुन्छ हजुरहरूले। र आजको लागि यति नै। Thank you for watching.